जेठी श्रीमतीको धेरै माया लाग्छ कि कान्छी श्रीमतीको लाग्छ?
दुईजनाकै एक्चुअली म दुईजनाको, किनभने जेठी श्रीमतीलाई राम्रो गरोस् यसो सोच्छु, बेकारै छ कान्छी बिहा गरौँ, कस्तो धिक्कारको जुनी गरेको छु भनेर बरु त्यत्तिकैमा म मरिगए दुःख सुख नै लुक्छ जस्तो लाग्छ। म यति बेला भइरहेछु, मरिगयो भने म दुःख सुख लाग्छ, दुःख सुख लुकिजाओस् भन्छु म। कान्छी आमा बिहा गरेको छ
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 981387।
र बाउ मान्नु मान्दैन भनेर त त्यो होइन भनेर यहाँ गाउँघरमा पनि यही सोच्छ नि। मेरो जेठी बुढी घुम्छ यताउति माग्छ, पैसा मागिन्छ, सिगरेट मागिन्छ। अब के सोच्छ भने छरछिमेकले कान्छी बुढीसँग मस्तराम छ, जेठी बुढीले हेर्दैन भने यही सोचिन्छ। म पनि त्यही सोच्छु। यो एउटा कुरो म चाहिँ कसैले दोष दिएको होइन, सोचाइ त्यस्तो हुँदो रहेछ क्या। अनि यस्तो तरिकाले म मारा खानेछु भने मैले
अब उसले अर्कोसँग गएको रहेछ, तपाईँलाई थाहा भयो, तपाईँको सुन चाँदी तपाईँले लगाइदिनु भयो, अब गएर थाहा भएपछि कि माया मार्ने कि या के गर्ने विचार छ तपाईँको चाहिँ?
त्यो त अब लगेपछि त सुन चाँदी त फिर्ता गर्नु पऱ्यो नि।
ए कान्छी ल्याउनु भएको रहेछ, तर त्यति हतार पनि थिएन जस्तो देखिन्छ होइन, कि कसो हो?
हतार चाहिँ मेरो समस्या नै थियो,
तर तपाईँ लाउरे हो, यत्रो स्थिति त के नहुने कुरो त हुन्छ र लाउरेको?
त्यति मात्रै हो, त्यति हो। अनि मैले खास गरी उसलाई जबरजस्ती गर्ने होइन, उसको भाउजू छ त्यहाँ, भाउजू अहिले पो भन्छ त भाउजूले विचार गरेर सोधेन भनेर उनीहरूले लिएर देखाउँछ नाम अर्कै।
सो नाम त अर्को रहेछ, तपाईँको श्रीमतीको नाम अहिलेसम्म थाहा हुँदैन तपाईँलाई, तपाईँले त नि बेवकुफै बनाएछ नि त होइन?
अब त्यस्तै देखियो। अब बाजेले त आज भन्नेछ मलाई।
यो कुरा सुन्दा चाहिँ मलाई पनि साह्रै नरमाइलो लाग्यो क्या
अनि अब मुद्दामा म फर्स्ट टाइममा 85,000 मैले पठाएँ।
होइन?
त्यसो 85 त कति गएको, 8 ताल मुद्दा खेप्दाखेरि।
त्यो पहिलापट्टिको बुढाको तपाईँ लाउरे हो नि त, पैसा छ नि त तपाईँसँग, उकिलले नखाएर लाउरेको पैसा कसले खान्छ त?
पैसा नभए पनि होइन, पैसा नभए पनि एउटा इज्जतको लागि, मजबुरीको लागि मैले ल्याइसकेपछि मेरो कर्तव्य हो उसको ऊ काम गर्नु लागि।
के को कर्तव्य हुन्छ त्यो उसले?
किनभने उसको मुद्दा छ, मैले उसलाई सम्हालेको छु भने उसलाई सम्हाल्नु लागि त गर्नुपर्ने, पैसा खर्च गर्नु परेन मैले। किनभने उसलाई त मरेको बनाएको रहेछ उतापट्टि आएर। अब यता नागरिकता बनाउनु खोज्दाखेरि मरेको मान्छे नागरिकता नबन्ने रहेछ, उहाँ त मरेको बनाएको रहेछ।
त्यत्रो तपाईँलाई साथ दिँदैन तपाईँको कान्छी श्रीमतीले किन फ्याट्ट छोडेर गयो त?
अब उसको अब
के हानिदिनु भयो, भकुन्डो खेलाउदिनु भयो?
भकुन्डो होइन, अब
लौरेको हो, तागत छ फेरि हुन्छ।
उसको बाजेलाई पनि थाहा छ, उसको सानीले नै थाहा छ। अब मोबाइल मेरो कहाँ छ ना, सानीसँग बात गराउनु भनेको छ क्या तपाईँलाई। र त्यसरी अब घरमा यस्तो हुन्छ, कहिले कहिले यस्तो है उस्तो है भन्नु त पाइयो नि बुढाले, तर उसको खटनमा चल्नुपर्ने। उसले पैसा चाहियो त पैसा चाहियो बस।
चाहियो
अब तल त्यो कटिङ, म नानीलाई थाहा छ नि कटिङ शिक्षा के छोरा मान्छे कटिङ के के कटिङ गर्दछ नि, त्यो पिक्चरहरू देखाउँछ नि तल
इटहरीमा
इटारीमा, त्यो के पार्लरमा 65,000मा सिक्छु भनौँ, नसिक न तिमी, किन कमी छ भन्दाखेरि उफ्रियो,
जेन्ट्स हेयर कटिङ पार्लर।
बुढको 3 फिट उभियो।
आ बाबा लु लु सिकाउनु त भनेर गयो पैसा त्यहाँ। अनि एक महिना सिक्यो होला, अहिले छोड्यो त्यहाँ। अब यो
अनि तपाईँको पेन्सन छँदैछ, किन सिक्नुपर्ने? कति आउँछ पेन्सन महिनामा?
20-30 हजार आउँछ
अनि पेन्सन कहाँ 20-30 निकै आउँछ नि, आउनु त।
त्यो। त्यसो हो। अनि त्यसो हुन्छ भने अब हुन त राईहरू पनि गोक्तेको कुरो होइन, समस्या हेर्नुपर्छ।
अनि त पेन्सन हुँदा हुँदै अब किन कटिङ सिक्नु पर्थ्यो? तपाईँ नै गोक्तै हुनुहुन्छ होला, अनि त्यो कान्छीले त्यसो गर्यो होला नि त।
किनभने आफ्नो बनाएपछि आफ्नो मान्छेलाई सम्हाल्नुपर्छ, साथीले साथीले सम्हाल्नुपर्छ, साथीले मलाई सम्हाल्नुपर्छ, यस्तो कुरो हो। सेयर भनेको त गर्नु पऱ्यो।
अब त्यो कान्छीलाई के भन्नु चाहन्छ लु भन्नु त, लु अब भिडियो त हेर्छ होला होइन?
मैले के भने हेर कान्छीलाई म के भन्छु भने अब म सिधा भन्छु है, तिमी यहाँ आऊ, सल्लाहले तिमी जाऊ, त्यही भन्छु म त।
अब
तिमी अब तिमी तर
तपाईँलाई म गएँ भने हामी मिडियामा भन्यो भने म गएँ, म आउँदिनँ, फर्केर आउँदिनँ भन्यो भने के छ तपाईँको गुनासो?
केही छैन मेरो। अब पुलिसले पक्रिन्छ खना,
थाहा चाहिँ हुनु पऱ्यो नि तपाईँलाई, मेरो बुढी कान्छी बुढी यहाँ छ भनेर तपाईँलाई थाहा भएको भए त मिडिया लाउन जरुरी थिएन।
थाहा चाहिँ थाहा हुनु पऱ्यो नि,
अब मलाई थाहा नभएपछि त बोलाएपछि त अब ऊ अब तिमी कहाँ छौ, तिमी थाहा यहाँ छौ भनेर भनेदेखि त अब कुरो भइहाल्थ्यो, मलाई पनि ढुक्क हुन्थ्यो।
अनि हामी मिडिया हामी रातारात बोलाउनुहुन्छ,
अब सल्लाहसँग आऊ, सल्लाह तिमीलाई अब मैले त्यस्तो समस्याहरू पारेँ, अब तिमीलाई मैले तिमीले भने जस्तो चाहे जस्तो मैले गर्न सकिनँ, तिमी जानै चाहन्छौ भने ठिक छ बिदै गरेर जाऊ, म तिमीलाई केही भन्दिनँ भन्ने हिसाबले जाने हो कि कसो हो?
त्यही हो।
त्यही हो तपाईँको राजी खुसी कुरो।
पैसा पनि लग्यो कि के सुनहरू के लग्यो?
सुन पैसा छोड्ने त्यो कुरै नगरौँ, मैले अघि भने जो हो अब सिद्धियो।
पैसा लगो जे जस्तो भयो अब सिद्धि होइन त।
अनि सुन पैसा लाने मान्छे त न्याति त अलिकति ठुलै बोकेर हिँडेको जस्तो देखिन्छ होइन?
हिँडे जस्तो देखिन्छ।
सुन र पैसा लाने कि त तपाईँले कुटेर हिँडेको हो भने त अब एकछिन दगाउनुको लागि हिँडे जस्तो हुन्छ।
त्यो पनि हुनसक्छ। त्यो पनि हुनसक्छ।
सुन पैसा किन लानु पर्थ्यो?
मैले कुटेर चाहिँ हिँडेको चाहिँ होइन, उसको बाजेलाई थाहा छ सबै कुरो। बाजे झर्नेवाला थियो, तर बाजेलाई थाहा छ के गरेको भन्ने कुरो हो थाहा छ। यो भन्नु लाजमर्दो
हो, तपाईँ 68 वर्षको, ऊ 35 वर्षकोले के को 68 वर्षकोले 35 वर्षले पहिलो कुरो कुट्नै सक्दैन,
सक्दैन।
लाजमर्दो कुरो छ क्या।
हो।
सक्दै सक्दैन।
खर्च छ, अझै खर्च पनि उ गर्नुपर्छ। मुद्दा चाहिँ मैले जित्दिने, बुढी चाहिँ उसलाई लाने, मेरो बुढी भनेर मैले खर्च गरेर त्यत्रो मुद्दा ऊ अरे भने अहिले ऊ खत्तम भएपछि लु सलक्कै त्यो मुला खन्दा खन्दा तल्लो खन खन अनि अरू लानु त भएन नि त, दुःख गर्ने म
भनेपछि त्यही त लगेर अब थाहा पाउनु भयो भने चाहिँ तपाईँले अब सुन चाहिँ वापस गर्नु पर्यो,
पुरा वापस गर्नु पऱ्यो, तिर्नुपर्छ उसले, अब गर्नु पऱ्यो, मुद्दाको पैसा तिर्नुपर्छ सबै।
लागेको खर्च पनि तिर्नु पर्यो।
मुद्दामा फसेला भएको वकिलहरू म फोनमा पनि उ गर्छु, कति ल्याए खायो कति ल्यायो भन्ने कुरो वकिलहरू पनि उ गर्छु।
मुर्गै बनाएको छ तपाईँलाई त श्रीमतीले।
अब त्यसो हो। अब बाजु
कति तोला चाहिँ हो त ठ्याक्कै भन्नु त?
सुन अहिले लगाएको चाहिँ कति तोला भने चेन छ 2 तोला आधीको, यस्तो सिक्री भन्छ कि चेन भन्छ,
3 लाख भयो। 3 लाख भयो।
होइन चेन होइन त्यो तपाईँको औँठी 1.5 तोलाको होइन, औँठी बेरो औँठी 1.5 तोलाको,
2 तोलाको 1.5 तोलाको 4.5 लाख भयो।
4 तोला भइगयो।
1.5 तोलाको। अनि फेरि एउटा रिङ बनाउँछु भने एउटा चिम्टी जस्तो कि यस्तो गोलो, त्यो छ्यानीभरको, सत्य कुरा है।
4 तोला छ्यानी।
4 तोला छ्यानीभर चाहिँ सुन चाहिँ थियो, त्यति हो।
लगभग 4.5 लाखको सुन रहेछ
र
त्यत्रो। अनि कान्छी श्रीमती झुन्डाउँदाखेरि भारी भयो होला उसलाई, अलिक थोरै झुन्डाइदिनु नि सुन पनि
अब यसो नि त माथि अब बोलाइहाल्यो, ल आउनु भन्यो, अब गइयो। अब त्यो त्यतिकै अब जानु त मिलेन, किनकि मेरो पनि त इज्जत हो, जस्तोले त्यस्तो जानु त मिलेन, कपडा त बदली गर्नु पऱ्यो, अलिकति माखा मुद्रा लाउनु पऱ्यो भनेर लगाइदिएको हो।
छ त होला।
यो यति बेला भएछ त्यो तरिकाले लगाएको,
अनि नि त्यो अदालतमा जुधेको पैसाको कुरा नगर्नु, क्यास पैसा कति लिएर गयो? क्यास नगद चाहिँ
तपाईँसँग नगद पैसा तपाईँको झिकेर लगेको केही ऊ जाँदाखेरि खर्च भएको बाहेक?
क्यास मात्रै त्यो
मैले लेखाइसकेको छु, त्यो अब लगेको छैन भन्नु पऱ्यो।
अब प्रहरीले तपाईँलाई दिलाइदिन्छ है।
अब दिलाओस् नदिलाओस् त्यो अब भन्नु त अब के के भन्छ मान्छेहरूले, के गर्नु भन्छ त धर्म छोड्नु हुँदैन। अब लगो अलिअलि अब खर्च लानु पऱ्यो, मेरो बुढी हो नि त ऊ, उसलाई खर्च चाहिएन, कहीँ जानु न।
ल ठिक छ। माया त धेरै रहेछ तपाईँको। जेठी श्रीमतीको धेरै माया लाग्छ कि कान्छी श्रीमतीको लाग्छ?
दुईजनाकै एकचोटि म दुईजनाको, किनभने जेठी श्रीमतीलाई राम्रो गरोस्, उसले भनेको थियो आमा बराबर हेर्नुपर्छ जेठी दिदीलाई भनेर भन्यो, यो यति पछि पर्छ म हेर्छु भनेछ। तर अब यो मिडिया भने फेरि हेर्दैन भन्यो भने त अलग्गै भएको हुन, त्यस कारण मैले के भने
म जेठी श्रीमतीले जेठी दिदीलाई हेर्छु भनेर आएको हो कान्छी श्रीमती, तर नाम पनि बेचेर आएछ, नाम सोनु लिम्बू रहेछ।
हो हो सबै म।
अनि तपाईँले भन्नुहुन्छ अर्कै भन्नुहुन्छ होला। अनि
अनि मलाई म बुढै मान्छे मनपर्छ भनेको, कसम यो भगवान् कसम यति मनपर्छ भनौँ म यति बेलासम्म, न त म उमेर बिहा गर्ने उमेर होइन नि त मेरो।
बुढै मान्छे मनपर्छ भन्यो र 35 वर्षको तपाईँ त 68 वर्ष पुग्नुभयो,
मैले सिधा भनेको मेरो अवस्थाले बिहा गर्नु पर्दैछ, म बिहा गर्ने उमेर भनेको।
ऊ त 35 वर्षको भर्खर लक्क जवानी।
उसको भाउजू त्यहीँ छ, भाउजू त्यहीँ छ, त्यहाँ अघि बात भयो नि उनीहरू ल्याउनु चाहिँ। तर अब के थाहा छोरी मान्छेको के अरे फुटानी, छोरा मान्छेको होतानी जस्तो भयो नि।
नउधो र उँभो भयो अहिले होइन। अब छोरीहरूको नजरमा नि नराम्रो हुनुभयो तपाईँ।
हो अब हो त, धेरै नराम्रो, धेरै नराम्रो
मेरो आमा हुँदाहुँदै कान्छी ल्याउने भनेर रिसेका छन्।
भनौँ।
अब बाउको फेरि
तर छोरीहरूलाई थाहा छ अहिले आमाको के रहेछ भन्ने कुरो। अब छोरीहरूले के भनेको छ भने पासपोर्ट बनाइदिनु, बाबुको पनि बनाउनु म जान्न, आमालाई लैजा अनि तेरो सासूलाई लैजा भने ल भनौँ, पासपोर्ट बनाइदियो उसको।
स्थिति के?
अहिले के भनेछ भने आमाको हालत यस्तो, अनि नलाने अब मेरो चाहिँ यस्तो सोचाइ थियो, 2-3 महिना भयो भने लग्यो भने कमसेकम मलाई त सन्तोक हुन्छ, चाखोस् न भन्ने विचार। अनि लैजा लैजा भन्नु, हामीलाई थाहा छ भन्छ छोरीहरू। मेरो पनि पासपोर्ट बनाउनु। अब उनीहरू मैले के भने भने हेर कान्छी आमा बिहा गरेको छ र बाउ मान्नु मान्दैन भनेर त त्यो होइन भनेर। यहाँ गाउँघरमा पनि यही सोच्छ नि, मेरो जेठी बुढी घुम्छ यताउति माग्छ, पैसा मागिन्छ, सिगरेट मागिन्छ। अब के सोच्छ भने छरछिमेकले कान्छी बुढीसँग मस्तराम छ, जेठी बुढीले हेर्दैन भने यही सोचिन्छ। म पनि त्यही सोच्छु। यो एउटा कुरो म चाहिँ कसैले दोष दिएको होइन, कस्तो धिक्कारको जुनी गरेको छु भनेर बरु त्यत्तिकैमा म मरिगए दुःख सुख नै लुक्छ जस्तो लाग्छ। म यति बेला भइरहेछ, मरिगयो भने दुःख सुख लाग्छ, दुःख सुखै लुकिजाओस् भन्छु
बेकारमा के अरे छिमेकीको नजरमा पनि कान्छी ल्यायो भनेर कान्छीसँग मस्ती गर्छ भनेर कुरा काट्छ, छोराछोरी पनि त्यही भन्छ भनेपछि बेकार जस्तो लाग्यो अहिले चाहिँ होइन।
म। त्यही भयो त। म रक्सी नखाने, म रक्सी बहुत खान्थेँ म, उहाँ थाहा छ नि। मैले प्यारालाइज भएर पनि ट्याट्ट रक्सी छोडेको थिएँ। रक्सी छोडेँ, खैनी छोडेँ, भला छोडेँ, यस्तो खानै छोडेको थिएँ। अब यो सजनालाई बिहा गरेपछि मैले
खाइदिनु भयो होला एक बोतल, रन्काउनु भयो
खाइयो। अब अनि भनेको मान्दैन, अब के गर्नु, झोम्टिनु अप्ठ्यारो दिनमा, अनि यस्तो दुई बोतल खाइदिन्छु कहिले कहिले म मरिजाउँ कि भनेर।
होइन? नखानु है फेरि बुढेसकालमा। राम राम, लु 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 लु, होइन यो चाहिँ बन्द गरौँ।
अनि उसले रक्सी पनि पोखाइदियो दुई चार बोतल, यहाँ घट्ट रक्सी पनि पोखाइदियो।
ए
सिधा कुरा भन्छु, अब नपोखाएको त हुन्थ्यो, कहिले कहिले खाइन्थ्यो। म यसो सोच्छु, उसलाई भन्छु किन रहेछ पोखाइदियो, पोखाएको यस्तो यस्तो भइरहेको छ मेरो।
माया त गरेको रहेछ, रक्सी खुवाइदियो। जिन्दगी अनौठो अनौठो भइरहेछ अहिले।
तर अहिले उसले मैले के भनेको थिएँ नि, खास कुरो मैले के भनेको थिएँ, हेर के भन्नु भने हेर यस्तो त नरिसी। ऊ अब तल जान्थ्यो इटारीमा, त्यो प्यालेस हेर्नु नि, 10 बजे जान्थ्यो, 1 बजी छुट्टी हुँदो रहेछ त्यहाँ, 10 बजे जान्थ्यो, 6, 6:30 बजी नै आउने। अनि बदली गर्नु पऱ्यो भने 1 बजे, फेरि 1 बजेको सिप रहेछ, फेरि 3 बजी छुट्टी हुने।
गाडी किन्नु भएको थियो, स्कुटर गाडी?
होइन, गाडी किन्नुको लागि तपाईँले मैले भनिनँ किनिदिनै पऱ्यो भनेर सोचेको थिएँ,
जोड चाहिँ गरेको हो।
हो कि होइन? यहाँ भोला सरको मैले किन्नु लागि
भोला सरको गाडी ठेकेदार स्कुटी
ए कार कि स्कुटी?
होइन, ऊ यसो मोटरसाइकल नै किनिदिनु भनेर विचार गरेको थिएँ।
स्कुटी चाहिँ
अनि यसो विचार गरेँ, चलढल ठिक छैन त। अब जब
चल्ने तरिका ठिक छैन नि होइन?
त्यो मुद्दा छिनो नि, अनि बाजेलाई मैले भने यहीँ बस्दाखेरि, बाजे तपाईँको नातिनीको चालढाल अलिक अर्कै हुन्छ है भने, अहिले भनेछ तपाईँले जहिले भन्नुभयो ठिकै रहेछ भन्छ है अहिले।
अलिक अहिले कैची हुँदै, अहिले कैची हुँदैन।
अनि बाजेसँग पनि राम्रो लिङ्क छैन, सानीसँग लिङ्क छैन, कोहीसँग लिङ्क छैन यसको। अहिले के हुँदैछ भने के अब जोखाना हेरायो के के गर्यो, एकजना छोरा मान्छे छ अरे ए उसको साथमा।
कता गयो थाहा छैन।
अनि छोरा मान्छेसँग हिँडेपछि अहिले छोरी मान्छेले त भन्नु सक्छ नि, मेरो नाताकोमा गएर भनेर भनिहाल्छ नि, मेरो त इज्जत छ होइन, गरिब भए पनि अब जे पनि छ भने इज्जत हो नि। न त अर्काको घरमा गएर सुतेर
यत्रो इटहरीको तरारामा यत्रो बिल्डिङहरू हुने कसरी चाहिँ गरिब हुनुभयो सर तपाईँ?
आएर फेरि भोलि मलाई के भन्छ, न त्यो एक हप्ता हराएको बुढियाले लिएर आएको भन्दैन। यो दुःखमा यो
भनेपछि अब तपाईँ भोलि आयो भने तपाईँ राख्ने कि नराख्ने त? अब
भोलि आएर राख्ने नराख्ने
म त राख्दिनँ,
नराख्ने।
किन नखोजौँ त्यसो नि, नखोजौँ नराख्ने भने
दुःखमा नगर, खोज्नु पऱ्यो नि, खोज्नु त पत्तो त लाउनु परेन।
पत्तो लगाउनु यहाँ हो छ भनेर।
होइन, अघि तपाईँ रुएको अनुसार चाहिँ माया चाहिँ गर्नुहुँदो रहेछ।
मायाले के गर्नु, मायाले ठेक्दैन भने जस्तो त्यो के अरे थाम्दैन भने जस्तो संसार नथाम्दो रहेछ।
अब
माया भनेको नि मेरो ओसीमा छ नि नानी, ओसीमा रुन्छ नि म एकदम आँसु आइहाल्छ।
भेटेर के भन्ने अब? छु बुवा मम्मी भन्दा छ, मेरो मम्मीले किन यसो गरेको त्यसो गरेको भनेर रिसाउँदछ।
मम्मी
फोटो पनि यसो अँगालो मारेर हिँड्दो रहेछ।
मम्मी
छोरी चाहिँ खास कसको?
जेठी छोरीको
मेरो नातिनी।
जेठी बितेको जो एकैसाथमा छोरा छोरी बित्यो।
त्यही त उसले पहिला सानो थियो नि, यो 15 महिनाको थियो। अनि अब अरू नानीहरू भन्छ बुवा मम्मी भन्छ नि, यहाँ आएर के भन्छ, मैले कसलाई बुवा भन्नु बाबा भन्नु कसलाई मम्मी भन्नु भन्नु।
कहानी त डेन्जर रहेछ।
अनि मलाई कस्तो दिल दुख्यो भने नि, हेर्नु नानी मलाई नि बाबा पनि भन्नु मम्मी पनि मलाई नै भन्नु। अनि बाबा पनि भन्थ्यो मम्मी पनि मलाई नै भन्थ्यो। अहिले उसले लिएपछि मम्मी भन्छ है मलाई, म बाबा होइन बाजे होइन बाबा नै हो भन्छ। अब यस्तो छ
ल
जिन्दगीमा। ओसीमालाई जतिको मैले कसैले माया गरेको छुइनँ अहिलेसम्म, सत्य कुरा।
कान्छी बुढीले त त्योभन्दा बढी गरियो होला नि।
कान्छी बुढीले त गर्नुभयो होला
कान्छी बुढिया भन्दा त मेरो ओसीमा नै माया गर्छु म, बच्चाले नातिनीलाई, किनभने यसको सानीहरू छ नि त कमाउने जापानतिर दुईजना, तर सानीले हेर्दैन यतिको।
बच्चालाई, नातिनीलाई हो नि।
उसको छोराछोरी भएपछि मैले देखेको छु, दिदीको छोरी बहिनीको छोरी आफ्नो छोराछोरी भन्दा दिदीको छोरीले राम्रो त हेर्दैन। यो सत्य कुरा भन्दैछु है, देखेको छु।
त्यो भएर माया गरेको तपाईँले।
म माया गर्छु यसलाई।
अब पछि पेन्सन पनि दिनु नातिनीलाई मिल्दैन?
पेन्सन मिल्दैन, पेन्सन जेठीलाई मिल्छ, यो घर लेखिदिन्छु। तर अहिले यस्तो रहेछ, नानीहरूलाई घर यो जग्गा लेख्नु नमिल्दो रहेछ।
कान्छीलाई चाहिँ के दिने त अब फर्केर आयो भने कान्छीलाई? कान्छीलाई चाहिँ के दिने अब फर्केर आयो भने? त आउँछ होला हाम्रो मिडिया हेरेर त।
अब त के दिनु र, हो खोइ डन्ठै दिनु पर्ला जस्तो।
अब तपाईँ 68 वर्षको, 35 वर्षको, जोडी पनि
मिलेन।
अब
मिलेन, लेभल पनि मिलेन, तपाईँ लाहुरे हो।
काठकै डन्ठा दिनु पर्ला जस्तो।
अब छोरी नातिनीले फेरि कान्छी बुढी भोलि आई मिडियाले पक्रेर ल्याइसकेपछि आइसकेपछि फेरि नातिनीले अब रुएर मम्मी मम्मी भन्न भन्न तपाईँ त्यतिखेर अवस्थामा चाहिँ के चाहिँ गर्नुहुन्छ त? म राख्दिनँ त कहाँ सुतेर आइस् भनेर भन्नुहुन्छ कि अब नातिनीको मायाले राख्नुहुन्छ कि के छ त विचार?
मैले भन्नु पर्दैन, समाजले भन्छ, यो समाजले भन्छ,
समाजले यस्तो छ, तपाईँ भोलि कहीँ गएर कतै गएर म केही छैन भनेर आयो भने त स्वीकार्नु पर्दो हो।
स्वीकार्नु पर्यो।
समाजले भन्छ, समाजले,
म प्रमाण छैन, अरूसँग लागेको प्रमाण छैन भने त अब
जाने बित्तिकै तपाईँ आधार त केही छैन नि त,
छैन भने त स्वीकार गर्नु पर्यो।
स्वीकारै गर्नुपर्छ नि।
प्रमाण त केही छैन नि त, के प्रमाण भेट्नु पर्यो?
अब प्रमाण भेट्यो भने त अब त्यसको केही लाग्दैन, त्यो त तपाईँको विचारको कुरा हो।
लाग्दैन। हो,
अब प्रमाण भेटिएन भने त अब हामीले पनि केही भन्न सक्दैनौँ।
समाज।
माया पनि छ, ममता पनि छ।
सक्दैन।
मोबाइल त्यता छ।
एक दिन घुम्न गयो, कता गयो, माइती गयो, आवेशमा गयो, भोलि फर्केर आउनु सक्छ नि।
ल हामी अब यति नै गरौँ ल, सेवारो ल।
अब हुन्छ, अब यो यसो गर्नुपर्छ, हामीले तपाईँले अलिक मजाले लगाइदिने, अब भेट्ने गरी अब सबैले भेटोस् न।
होइन मजाले हो नि। अब पक्कै नै भिडियो त सेयर गर्छ सोनु लिम्बू अथवा के अरे सिर्जना के थियो अरे नाम?
सर्जना।
सञ्जना।
डिएसपीले फोन गरेको थियो कि हो?
राम राम राम। ल डिएसपीले के भन्छ डिएसपी?
सक्यो।
अब हामी के लाग्नु दाजु?